नमस्कार, स्वागत छ तपाईहरूलाई मेरो किचनमा। आज हामी दुईवटा निकै लोकप्रिय परिकार बनाउँदैछौँ, अमेरिकन चप्सी, चाइनिज चप्सी। दुवै नाम मिल्दोजुल्दो भए पनि स्वाद, बनाउने तरिका र टेक्स्चर पुरै फरक छ। यदि तपाईहरूलाई यस्तो स्वादिलो अन्तर्राष्ट्रिय रेसिपीहरू मनपर्छ भने कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। सुरु गरौँ। अमेरिकन चप्सीको लागि हामी चिकन काट्दैछौँ। चिकन ससेज कटिङ गर्दैछौँ। मसरुम, भेजमा यसमा ओनियन कटिङ, टमाटर कटिङ, क्याप्सिकम कटिङ। अब हामी चप्सी नुडल्स फ्राई गर्नका लागि एउटा कराईमा सफा तेल हाल्ने। अब हामी चप्सी नुडल्स भुट्नको लागि हामी प्यान रेडी गर्दैछौँ। चप्सी भुट्नको लागि हामी प्यान रेडी गरेपछि हामीले चिकन हाल्यौँ। चिकन भुट्दाखेरि हामीले नुन हाल्यौँ भने प्यानमा टाँसिँदैन। अब यसलाई ब्राउन हुने गरेर भुट्नुपर्छ चिकनलाई, चिकन ससेज मसरुमलाई। अमेरिकन चप्सी बनाउँदैछौँ हामी साथीहरू। अब हामी गार्लिक चप हाल्दैछौँ। गार्लिकलाई ब्राउन हुने गरेर भुट्ने हामी। अब प्याज, क्याप्सिकम जुनेल हाल्ने, कटिङ गरेको, अघि कटिङ गरेको भेजलाई। अब हामी चप्सी नुडल्स फ्राई गर्दैछौँ। चप्सी नुडल्स फ्राई गर्दाखेरि तेल हिट हुनुपर्छ। अब हामी बन्दा, गाजर, सिमी कटिङ गरेको भेजलाई हामी हाल्दैछौँ। थोरै सानो भेज भन्छ हामीले रेस्टुरेन्टमा। साल्ट हाल्ने, टेस्टिन हाल्ने, पेपर हाल्ने अमेरिकन चप्सीको लागि। केचप हाल्ने, टमाटर केचप। अमेरिकन चप्सी हाम्रो स्विटमा हुन्छ। अब हामी पानी हाल्नेछौँ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ जस्ताका तस्तै कमेन्ट गरिदिनुहोला। अब हामी कर्नफ्लोरलाई पानीमा घोलेर हाल्नेछौँ। हल्का बाक्लो बनाउँछ कर्नफ्लोरले, ग्रेभी बनिन्छ। चप्सी नुडल्स ब्राउन ब्राउन हुने गरेर फ्राई गर्ने।
अब हाम्रो चप्सी नुडल्स रेडी भयो। अब हामी एक पोच हाल्दैछौँ अमेरिकन चप्सीको लागि। हेर्दै खाउँ खाउँ लाग्ने अमेरिकन चप्सी हाम्रो रेडी भयो। अब हामी चाइनिज चप्सीको लागि सामानहरू रेडी गर्दैछौँ। चाइनिज चप्सीको लागि हामी क्याप्सिकम काट्दैछौँ, प्याज, टमाटर हाल्दा नि हुन्छ, नहाल्दा नि हुन्छ, अप्सनमा भयो। काउली, ब्रोकाउली, गाजर, मसरुम। चाइनिज चप्सीको लागि हामी मेटेरियलहरू रेडी गर्दैछौँ साथीहरू। चप्सीको लागि हामी चाइनिज चप्सीको लागि चिकन हामी स्लाइसमा काट्दैछौँ, चाइनिज स्टाइलमा चप्सी। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ कमेन्टमा बताइदिनु होला। ससेज पनि स्लाइसमै काट्ने। अब हामी गार्लिक चप गर्दैछौँ चप्सीको लागि। गार्लिक हाल्यो भने गार्लिकले मिठो फ्लेभर दिन्छ।
अब चाहिँ म चाइनिज चप्सी बनाउनको लागि विभिन्न मेटेरियलहरू रेडी गर्दैछु।
चाइनिज चप्सीको लागि हामी बन्दा पनि हाल्छौँ। अब सुरु गरौँ चाइनिज चप्सी बनाउनको लागि। प्यान रेडी गऱ्यौँ, चिकन भुट्यौँ, चिकन ससेज। पहिला चिकन र ससेजलाई मस्त भुट्ने, ब्राउन ब्राउन हुने गरेर। हल्का नुन हाल्ने। नुन हाल्यो भने प्यानमा टाँसिँदैन। मैले हजुरहरूलाई अघि नै पनि भने, चिकन भुट्दाखेरि नुन हाल्यो भने प्यानमा टाँसिँदैन। गार्लिक हाल्ने, गार्लिकलाई ब्राउन ब्राउन हुने गरेर भुट्ने। अघि काटेको भेजलाई हाल्ने। अघि काटेको भेज हालिसकेपछि हामीले अब नुन हाल्ने, पेपर हाल्ने, टेस्टिङ पेपर हाल्ने, हल्का ओइस्टर सस हाल्ने थोरै। अब पानी हाल्नेछौँ हामी। अब यसलाई मस्त उमाल्ने, पाक्ने गरेर। यसमा पनि कर्नस्टार्च हाल्ने, कर्नफ्लोर हाल्ने हामी अब बाक्लो बनाउनको लागि। सेलरी पनि हाल्नुपर्छ चप्सीमा, ग्रिन सेलरी चप गरेर। सिसम ओइल पनि हाल्यो भने अझ राम्रो हुन्छ। हामीले सिसम ओइल पनि हाल्यौँ। अब हाम्रो चाइनिज चप्सी रेडी हुँदैछ साथीहरू। सेलरी पनि हाल्यौँ हामीले चप्सीको लागि।
हल्का सिसम ओइल हाल्यौँ। अब हाम्रो नुडल्सलाई फ्राई गर्नेछौँ हल्का कर्नफ्लोर हालेर। तेल हिट बनाएर हाल्नुपर्छ चप्सी नुडल्स फ्राई गर्दाखेरि। आशा छ तपाईलाई आजको यिनै दुई फरक चप्सीको रेसिपी मन पर्यो। तपाई कुन भर्जन ट्राई गर्नुहुन्छ कृपया कमेन्ट लेख्नुहोस्। यदि तपाईलाई यस्तो खालको खाना मन पर्छ भने कृपया हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि भेटौँला अर्को स्वादको भिडियोमा। हस्त, धन्यवाद।